प्याड? होइन, कस्तो खालको प्याड हो यो? कसरी लाउने?
खै कसरी लाउने? कस्तो लाज नभएको केटी रहेछ, यत्रो मान्छेको अगाडि प्याड रे।
Welcome to back my YouTube channel. फेरि पनि यहाँलाई स्वागत छ। फेरि मैले आज अर्को रियाक्सन भिडियो लिएर आएको छु। नेपाली सेलिब्रेटीको भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ होइन भन्दै आज भिडियो स्टार्ट गर्नु गइरहेको छौँ। पर्वत बस्नेतको भिडियोमा रियाक्सन गर्नको लागि let's go this video.
उद्योगपति भन्ने बित्तिकै
सन्जोग।
उद्योगपति पछि मलाई मिल्दैन।
किन मिल्दैन? तिमीले
उद्योग खोलेको छैन नि, उद्योग खोलेको छैन नि, उद्योग।
मलाई त उद्योगपति भनेपछि मेरो दिमागमा तिमी आउँछौ नि, तिमी होस् कि नहोस् त मलाई के मतलब नि?
अब आफ्नो पति भइसकेपछि होइन गाह्रो छ नि। अब उद्योगपति भन्ने बित्तिकै सिधै आफ्नै पति भनिदिने हो कि, बबाल हो है यो पनि। ल
मलाई तपाईँ इन्स्टा चलाउनुहुन्छ, तपाईँ फेसबुक पनि चलाउनुहुन्छ होइन?
दुई औँलाले म सबै कुरा चलाउँछु।
बिहान दिनेको आहार मलाई भन्नुहोस् त।
म बिहान 4:30 बजे उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु।
पानी नै हो त यो?
एकदम एकदम पानी।
पानीबाट हो?
कहाँको पानी? कहाँको पानी?
ऋषि धमलालाई फेरि है कस्तो हुन्छ क्या, ऋषि धमलाको इन्टरभ्यूहरू पनि एकदम फनी अनि कमेडी खालको लाग्छ क्या मलाई चाहिँ। बाबालाई कहाँको पानी पिउनुहुन्छ रेखा थापा रहेछ नि यतापट्टि।
नारीले अलिकति अगाडि अग्रसर भएर प्ले गर्छ जस्तो लाग्छ कि हरेक चिजलाई, र पुरुषले भन्दा राम्रो निभाउँछ जस्तो लाग्छ कि नारीले। केटाहरूको अहिले इभन चिल्ड्रेन्सहरूमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, किनकि दिमाग चलाएको हो नि त।
दिमाग चला भनिरहेछ होइन, उहाँ के चलाइरहेछ, दिमाग चला भनेर भयो त नि।
क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन। एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल हो। पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
औँला चलाउनु भन्दा धेरै बेटर हो। Are you comedy me?
कति पटक हो?
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके, युएस,
युके, युएस
यताउति
के भनिरहेको के, अमेरिका चाहिँ पहिलो खेप रे, अनि युके कता कता गइरहेको छ, युएस। प्रियङ्काको चिप्लो जिब्रो चाहिँ चिप्लो
धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि।
महिलाको त्यो कुन अङ्ग हो जुन हामी खान्छौँ?
हामी खान्छौँ। दिमाग।
नारी
पुरा डबल मिनिङ आउने गर्दा सोधिरहेको क्या मान्छेहरूले होइन। उयो उसमा चाहिँ अनि मान्छेहरूले त जस्तो प्रश्न सोद्धाखेरि अब सही उत्तर भए पनि त्यसलाई डबल मिनिङ लाग्ने भइसकेपछि त्यस्तै सोच्ने क्या, फेरि नराम्रो उसमा नेगेटिभमै सोच्ने खालि मान्छेहरूले होइन। त्यो कुरा चाहिँ यहाँ देख्न पाइयो।
समाजमा सम्मान हुनुपर्छ, आधार हुनुपर्छ र घरमा यदि नारीको सम्मान भयो भने त्यो घरमा कहिले सुखी हुँदैन भन्ने पक्षको मान्छे। तर सुन्नुहोस् न, पब्लिकले के खोजिरहेको छ ज्योति मगरसँग?
आयो के बोल्यो क्या, पब्लिक ज्योति मगर खोजिरहेको छ अरे।
पब्लिकले खोजेको कुरा मलाई धेरैले भन्छ, ऋषिले मलाई चाहिँ जनता जान्न चाहन्छन्, तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन्। अनि मैले
अब त्यो यस्तो हुन्छ ऋषिजी, सन्दर्भमा म एउटा कुरा जोड्न चाहन्छु होइन। अब जनताले जान्न चाहन्छ ऋषि धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नुभयो, मैले तपाईँलाई सोध्नु मिल्दैन नि त।
टुवा भएर होला ऋषि दाइ त यार।
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
ल ल को हुन्छ त?
के बोले जस्तो यार, सबै चाहिँ त्यस्तो हुनु होला नि त हो नि।
हजुर सिजन 1मा आउनुभयो फर्स्ट एपिसोडमा होइन? सिजन 1 र सिजन 2मा चाहिँ हजुरले के डिफरेन्स पाउनुभयो?
खबर त सबै ठिकै छ, उस्तै छ। अलिकति डिफ्रेन्स भनेको त भाइको अहिले लामो भएछ कि।
ज्योति मगरको जहीँ पनि यस्तै हुन्छ क्या, उत्ताउलो उत्ताउलो होइन, डबल मिनिङ लाग्ने खालको कुराहरू गरिदिरहेको हुन्छ र पनि बवाल छ होइन। लास्टमा कपाल भनिरहेको छ, फेरि ठाउँमा नि कुरो ल्याउँछ है फेरि, सही छ।
फेरि बास्यमा आउँदा र अभिनय गर्दाको त्यो अनुभव बताइदिनु कस्तो हुँदो रहेछ?
I think अभिनय भनेको अभिनय नै हो होइन, त्यो मुभीमा गरे पनि चलचित्रमा गरे भनेको
ओ गड, यहाँ फेरि मुभीमा होइन, अनि के हो मुभी र चलचित्र एउटै होइन र? अरू प्रियङ्का कार्की जस्तो छ है, के हो के यस्तो?
अभिनय नै हो होइन, त्यो मुभीमा गरे पनि चलचित्रमा गरे।
तिमी अहिलेबाट यस्तो छौ भने पछि बिगेर चाहिँ कस्तो हुन्छ? तर मेरो केटा त्यत्रो फ्यान छन्।
के रे केटा फ्यानहरू रे?
अनि यस्तै राम्रो केटीको हुँदैन त नि।
सरकारले 20,000 पैसा दिए, तपाईँको 20 दिन आन्दोलन भएको 20 दिनपछि बल्ल 20,000 पैसा दियो। आशिका तामाङले त सबैजनासँग उ गरेर रिक्वेस्ट गरेर 50,000देखि 1 लाखसम्म दिएको मैले। कता
तपाईँले अहिलेसम्म कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
अब त्यो त अब ठ्याक्कै यति चाहिँ नभनौँ, अब जो सबैलाई पुग्ने, यो उपत्यकाभरि नै सबैलाई पुग्नेलाई सबैलाई।
सबैलाई पुग्ने पैसा दिनुभयो? त्यो पैसा कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
ब्याङ्कबाट आयो। तर यो चाहिँ एकदम राम्रो काम गर्यो आशिका तामाङले होइन। यो विषयमा चाहिँ आशिका तामाङलाई स्यालुटै गर्नुपर्ने हुन्छ हामीले पनि सबैले। एकदम दुःखको घडीमा चाहिँ पैसा जहाँसुकैबाट आओस् होइन, तर उसले एकदम राम्रो गरेको। यो चाहिँ यसमा चाहिँ म केही भन्दिनँ होइन, एकदम बेस्ट है आशिका।
त्यस्तो धेरै बोयफ्रेन्ड नै छैन, कतिजना थियो र, 3जना। अनि त्यो त
बोयफ्रेन्ड पनि ती 3जना यार।
हेरेर भन्न मिल्दैन होला नि त।
मेरो बुढी एकदमै राम्रो, सबैलाई आफ्नो बुढी राम्रो लाग्छ नि त होइन, अनि एउटा पोइन्टसम्म लाग्छ होला क्या।
अनि त्यसपछि अर्काको बुढी राम्रो लाग्छ।
खतरा थियो यार।
बिहान उठ्न साथ के गर्नुहुन्छ अरे?
के ब्रस गर्छु भन्न।
बिहान उठ्ने बित्तिकै म आँखा खोल्छु।
यो फर्स्ट मैले देख्दाखेरि चाहिँ अनि मैले सोचेको कस्तो वात्त परेको केटी, अनि त्यहाँबाट पैसा हालेर हिरोनी भएको होला होइन।
Oh my God यार, पूजा शर्मालाई त लाट भन्नु त लाजले ओढिरहेछ त, मुख छोपिरहेछ नानीले फेरि। ए तेरी
कसले लिन्छ र यस्तो परेको।
मोमो खाइरह हो?
फर्सी खाएको देखिँदैन मोमो खाएको।
यहाँबाट नेपाल फर्किने बित्तिकै एक दिनको ग्यापमा म फेरि युके जाँदैछु। मिस युके नेपाल पनि कोरियोग्राफ गर्दैछु यसपालिको 2016को। सो भ्रमण गर्न रमाइलो लाग्छ पहिलादेखि। मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
के हो यार प्रियङ्का कार्कीको कुरो के हो क्या यस्तो यार, म त छक्क परिसकेँ ल। जुनै उसमा पनि चिप्लेकोमै छ त। अनि
7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ उहाँको।
जीवनमा गर्नै पर्ने काम त्यही सबैले जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला है।
के बोले के बोले?
केटाले होइन,
केटाले पाउनुपर्छ नि। त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
Everybody knows this र हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले के बोले?
सायद
यहाँ चाहिँ यो बोल्न चाहिँ सही बोले होला, यहाँ अलिकति खडाङ खुडुङ भयो जस्तो लाग्यो मलाई। आफै मिलाएर सुन्नु अब।
पिपल गो थ्रु आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि।
हजुर गरौँ न। मेरो भन्दिनँ फेभरेट पोजिसन।
पूछा किसी ने, पूछा किसी ने।
यस्तो क्वेसन आयो भने तपाईँ कसरी ट्याकल गर्नुहुन्छ?
यसरी नै गर्छु अब।
जस्तै कसरी?
यसरी नै।
क्या ये क्या बक रहे हो?
Six. Very important, much needed. म जान्छु ल, मेरो टाइम भयो।
के बोल्यो त्यहाँनिर यार, क्या बेटाको यार, मिलाएर सुन्नुपर्ने भयो।
ओके गाइस होइन, अब भिडियो चाहिँ एकदमै राम्रो फनी इन्टरटेनमेन्ट भिडियो हेरियो होइन, एकदम मजा पनि आयो। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि कमेन्ट पनि गर्नु नभुल्नु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। Okay, bye.